नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, चामु कोरियन भाषा बिर्तामोड 5बाट। आज पनि मैले तपाईहरुलाई कन्फ्युज लाग्ने चारवटा मिनिङहरू कम्पेयर गरेर लिएर आएको छु। यिनीहरूको बारेमा तपाईहरुले पक्कै सिमिलर मिनिङ त हुन्छन्, तर यिनीहरूका फरकहरू, डिफ्रेन्सहरू के छन् त्यसको बारेमा म तपाईहरुलाई जानकारी दिनेछु है। जस्तै यहाँनिर हेर्नु त, छोयोङ हादा, छोयोङ हादा शान्त हुनु, छङ्सु खादा भनेको पनि शान्त हुनुलाई हामी के भन्छौँ? छङ्सु खादा भन्छौँ है। त्यसरी अर्को हान्सानादा भन्ने शब्द छ। हान्सानादा भनेको पनि यसको अर्थ शान्त हुनु भन्ने हुन्छ। खोइज खादा भनेको पनि यसको अर्थ शान्त हुनु। यी सबैको अर्थ जस्तै छोयोङ हादा, छङ्सु खादा, हान्सानादा, त्यसरी खोइज खादा, यी चारैवटाको अर्थ शान्त हुनु हुन्छ। तर शान्त हुनु भए तापनि लाग्ने ठाउँ चाहिँ फरक फरक छन् के। कसरी शान्त हुनु भन्ने अर्थ लाग्छ, कुन ठाउँमा चाहिँ युज गरिन्छ त्यसको बारेमा म तपाईहरुलाई यो भिडियो मार्फत बुझाउने कोसिस गर्नेछु। सबैजनाले ध्यान दिएर हेर्नु होला है। यो छोयङ हादा भनेको शान्त हुनु, तर नर्मल्ली बुझ्दाखेरि तपाईहरुले कस्तो ठाउँ शान्त हुनु भने आवाज कम भएर अथवा आवाज वा हल्ला नभएर शान्त हुनु, त्यसलाई के भनिन्छ? छोयङ हादा भनिन्छ है। आवाज कम हुने, जस्तै मेट्रोमा तपाईँ चढिराख्नु भएको छ, बसमा चढिराख्नु भएको छ, बसमा बोल्नै नमिल्ने भन्ने होइन, बोल्न मिल्छ, तर कम स्वरले बोल्नुहुन्छ भने त्यो छोयोङी इयागी हादा हो। शान्तपूर्वक कुराकानी गर्नु भनेको ठुलो स्वरले नभएर कम स्वरले बोल्नु चाहिँ के हो त? छोयोङी इयागी हादा हो। भनेपछि छोयोङ हादाको डेफिनेसन कसरी बुझ्न सक्नुभयो त? ठुलो स्वरले नबोलेर, ठुलो स्वरले हल्ला गर्नुहुन्छ भने सिकुरप्ता, ठुलो स्वरले नबोलेर सानो स्वरले बोल्नु नै के हो त? छोयोङी हो, छोयोङी इयागी हादा हो। त्यही भएर छोयोङ हादालाई कसरी बुझ्न सक्नुहुन्छ त? सानो आवाज अथवा आवाज कम गरेर, ठुलो आवाजले होइन, आवाज कम भएर अथवा आवाज हल्ला नै नभएर, हल्ला अथवा आवाज नै नभएर शान्त हुन्छ भने त्यो के हो? छोयङ हादा हो भनेर बुझ्नु है। जस्तै फोगीमा फामेनुन राति चाहिँ खरी भनेको बाटो, दूरी भन्ने पनि हुन्छ, बाटो भन्ने पनि हुन्छ है। फामेनुन राति चाहिँ खरीका बाटो छोयङ हो भनेको शान्त छ। थोसकवानी भनेको पुस्तकालय लाइब्रेरी छोयङ हो भनेको शान्त छ भन्छ है। ल बुझ्नुभयो, छोयङ हादा भनेको कम आवाज भएर अथवा आवाज नै नभएर शान्त हुनु चाहिँ के रहेछ? छोयङ हादा रहेछ। छङ्सु खादा भनेको पनि शान्त हुनु, यो चाहिँ चुप बस्नु, चुप लाग भन्नु पऱ्यो भने छङ्सुक युज गर्न मिल्यो कि। यो प्रायः जसो यसो गरेको आउँछ होइन, चुप चुप भन्यो भने यसको फेजीफानमा सिल्ने छङ्सुक भनेर आउँछ कि। सिल्ने छङ्सुक, बोल्दै नबोल्ने, बोल्दै नबोल्नेलाई चाहिँ सिल्ने छङ्सुक के। कोठाभित्र चुपचाप चुपचाप एक्जाम दिए होइन, त्यसलाई के भन्छ? सिल्ने छङ्सुक। भनेको मतलब नियम पालना गर्ने ठाउँमा नबोलिकन बस्ने के। जस्तै एक्जामको यसको मेन एक्जाम्पल भनेको एक्जामलाई लिन सक्नुहुन्छ कि। परीक्षाको बेला तपाईँ थोरै भए पनि आवाज निकाल्न मिल्छ त? मिल्दैन नि, बोल्दै नबोल्ने, त्यसलाई के भन्छ? छङ्सुक भन्छ कि। यसको मेन एक्जाम्पल भनेको सियम सिगान अथवा सियमजाङ एक्जाम हल लिन सक्नुहुन्छ कि। भनेको मतलब एक्जामको बेलामा हामी बोल्नै हुँदैन नि होइन, त्यसरी शान्त बस्नु, चुपचाप बस्नु चाहिँ के हो? छङ्सुक हादा। जस्तै हेर्नु त, नियम पालना गर्नुपर्ने ठाउँमा, नियम पालना गर्नुपर्ने ठाउँमा चाहिँ मानिसहरूको व्यवहार शान्त हुनु छङ्सु खादा हो। भनेको मतलब जस्तै एक्जाम दिने ठाउँ छ अथवा इन्टरभ्यू दिने ठाउँ छ, त्यस्ता ठाउँ हुँदी चुपचाप बस्नु, केही पनि आवाजै ननिकाल्नु। छोयङ हादा भनेको चाहिँ सानो आवाज लिएर बोल्ने अथवा हल्ला नै नहुने, त्यस्तो खाललाई छोयङ हादा भन्न सकियो। तर नियम पालना गर्नुपर्ने ठाउँमा मानिसहरूको व्यवहार शान्त हुनु, नबोल्नु के होइन, त्यसलाई छङ्सु खादा भनिन्छ। चुपचाप, चुप भनेपछि बुझिहाल्नुहुन्छ। फोगीमा भनेछ सियम सिकानेनुन एक्जामको समयमा छङ्सु खेया हेयो भनेको शान्त बस्नै पर्छ, चुप बस्नै पर्छ। हाक्सेङदुरी विद्यार्थीहरू छङ्सु खागे शान्त गरी अथवा चुप लागेर भने के, छङ्सु खागे शान्त गरी सुअबुल थुरायो भनेको क्लास लिन्छन्, कक्षा लिन्छन् भन्छ है। र त्यसै अर्को हान्सानादा भन्ने छ। हान्सानादा पनि शान्त हुनु, सिमिलर त हुन्छ, तर हान्सानादा भनेको कसरी शान्त हुनु भने गाउँघरलाई एक्जाम्पल लिन सक्नुहुन्छ। जस्तै हान्सानको फान्देमाल भन्छ भने त्यो फोक्चा फादा हुन्छ। फोक्चा फादा भनेको भिडभाड हुनु। जस्तै यो छोयङको चाहिँ सिकुरप्ता, धेरै हल्ला हुनु सिकुरप्ता, सिकुरप्ता, तर हल्ला बिनाको हुनु चाहिँ छोयङ हादा हो भनेर बुझ्नुपर्छ कि। हल्ला हुनु सिकुरप्ता, त्यसको फान्देमाल छोयङ हादा हो नि त। हान्सानादाको फान्देमाल फोक्चा फादा भनेको मतलब जस्तै फोक्चापलाई चाहिँ हामी जस्तै थोसी सहरलाई लिन सक्छौँ हैन। सहर चाहिँ के हुन्छ त, एकदम सहरमा गाडीहरू धेरै हुन्छ, मान्छेहरू धेरै हुन्छन्, त्यसरी जुन भिडभाड हुन्छ नि त्यसलाई चाहिँ फोक्चा फादा भन्ने के हैन, मानिसहरू धेरै भएर गाडीहरू धेरै भएर जुन भिडभाड हुन्छ भने त्यो फोक्चा फादा हो। जस्तै गाउँमा चाहिँ गाडी पनि कम हुन्छ, मान्छेहरू पनि कम हुन्छन्, गाउँमा एक किसिमको शान्त हुन्छ नि त हैन, नेचुरल हैन, एक किसिमको प्राकृतिक शान्त हुन्छ, त्यसलाई हामी हान्सानादा भन्छौँ कि। मान्छे कम भएर गाडीहरूका सङ्ख्या कम भएर शान्त हुन्छ भने हान्सानादा, मान्छे धेरै भएर जुन भिडभाड भएर हुन्छ भने त्यसलाई फोक्चा फादा, फान्दे चाहिँ फोक्चा फादा हुन्छ है। र हान्सानादा शान्त हुनु कसरी रहेछ? सुनसान भएर, जस्तै गाउँ के हुन्छ सुनसान हुन्छ, मान्छे भए तापनि थोरै मान्छे हुन्छन् नि त, सुनसान भएर भिड कम भएर मानिस वा गाडीको सङ्ख्या कम भएर शान्त हुनु नै के हो त? हान्सानादा हो। बुझ्नुभयो नि हैन? मेन एक्जाम्पल गाउँलाई लिनु सकिहाल्यो, गाउँले पछि भइहाल्छ। ल फेरि एकपटक हेर्नु, सुनसान भएर अनि भिड कम भएर अथवा मानिस वा गाडीको सङ्ख्या कम भएर शान्त हुन्छ भने त्यसलाई हान्सानादा भनिन्छ। जस्तै फोगी एक्जाम्पल, फ्यङ्गिल भनेको कामको दिन, अनि फ्यङ्गिरी कामको दिन भएर खोङ्वनी पार्क हान्साने हो शान्त छ। जस्तै पार्कमा अरू बेला पो मान्छे धेरै हुन्छन्, कामको दिनमा त काममा व्यस्त हुन्छन्, पार्कमा मान्छे हुँदैनन् भने जस्तो अर्थ है। आछिमे बिहान सिजाङ्गी बजार हान्साने भनेको शान्त छ भनेको मतलब त्यहाँ मान्छे कम छन्, गाडी कम छन् भने जस्तो अर्थ थियो कि। जनसङ्ख्या अथवा गाडीहरू कम हुनु होइन, त्यसलाई हान्सानादा भन्नु पऱ्यो, भिडहरू कम हुनु भन्ने अर्थ थियो है। खोइजा खाँदा भनेको शान्त हुनु, तर वातावरण शान्त हुनु चाहिँ के हो? खोइजा खाँदा। जस्तै कार्यस्थल खोइजा खेयो भन्यो भने स्वस्थ र शान्त छ, राम्रो भएर शान्त हुनु होइन। जस्तै रुम सफा छ होइन, रुम सफा छ, भेन्टिलेट पनि राम्ररी भइरहेछ, त्यसरी शान्त भयो भने एकदम केही कुरामा चित्त बुझ्दो तरिकाले शान्त हुने कि होइन, रमाइलो तरिकाले बस्न रमाइलो भएर चित्त बुझ्दो हरेक कुराले त्यो तरिकाले शान्त हुन्छ भने खोइजा खाँदा शान्त हुनु। वातावरण सफा, मानौँ कोठा अथवा कार्यस्थल सफा भयो अथवा फ्रेस हावा आउँछ, ताजा हुने होइन, र बस्न रमाइलो भएर शान्त हुनु चाहिँ खोइजा खाँदा हो। जस्तै हावा राम्रो छ, मिठो छ होइन, अथवा रुम सफा छ, कार्यस्थल सफा छ, त्यस्तो भएर शान्त हुन्छ भने त्यसलाई खोइजा खाँदा भनिन्छ है। खोङ्गी भनेको हावा, खोङ्गीका हावा मालगा सफा भएर खोइजा खेयो, शान्त स्वस्थ छ। यी फाङ्गुन यो कोठा चाहिँ खोइजा खेयो, शान्त स्वस्थ छ भन्छ है। ल पक्कै पनि बुझ्नुभयो। एकचोटि हेरौँ अनि एउटा म तपाईँहरूलाई क्वेसन पनि देखाउँछु। छोयङ हादा भनेको कम आवाज भएर, धेरै आवाज होइन, थोरै आवाज, कम आवाज भएर अथवा हल्ला नभएर शान्त हुन्छ भने छोयङ हादा। छङ्सु खाँदा भनेको अलिकति बोल्नै नहुने कुराहरू होइन, बोल्नै नहुने ठाउँमा शान्त बस्नु, जस्तै एक्जाम दिएको बेलामा होइन, नियम पालना गरेर शान्त बस्नुपर्ने कुराहरूमा, जस्तै एक्जाम दिने कुराहरूमा शान्त हुनु छङ्सु खाँदा भनेर बुझ्न सक्नुहुन्छ। हान्साना भने चाहिँ गाउँलाई एक्जाम्पल लिन सकियो, सुनसान भएर, भिड कम भएर, मान्छे वा गाडीको सङ्ख्या कम भएर शान्त हुन्छ भने हान्सानादा। वातावरण सफा ताजा अथवा हावाहरू सफा होइन, कोठाहरू सफा, यस्ता कुराहरू मिलेर शान्त हुन्छ भने त्यो खोइजा खाँदा हुन्छ। यो एक्जाम्पलबाट पनि बुझिहाल्नुभयो। ल यहाँनिर जाउँ ल, एउटा एक्जाम्पल हेरौँ। आछिम बिहान इल्चिक चाँडै थोङ्ने भनेको गाउँटोल, बिहान चाँडै थोङ्ने गाउँटोलको खरिरोल बाटो खरफनी हिँडी हेरेको, खरफनी हिँडी हेरेको, छादो खौई अफको गाडी पनि खासै नभएर साराम्दो मानिसहरू पनि मान्छे आनास धेरै नभएर मेउ ज्यादै डट फुनुइगी यत्ता भनेको वातावरण थियो। फानफेने भनेको अर्कोतर्फ, अर्को साइडमा फामी थोइमेन राति भयो भने चाहिँ सारामदुरी मानिसहरू मानाज्य धेरै हुँदै गएर सिक्र वजिन्दा भनेको हल्ला हुँदै जान्छ। छोयङहान शान्त, छङ्सुखान शान्त, हान्सानान शान्त, खोइजखान शान्त। गाडी कम भएर मान्छे नभएर शान्त हुन्छ भने त्यो के हो? हान्सानान हो। एन्सर 3 नम्बर है। आछिम इल्चिक बिहान चाँडै थुङ्ने गाउँ टोलको खरिरुल बाटो, गाउँको बाटो खरफनी हिँडी हेरेको, ऊ बिहानै चाँडै के गरेछ? गाउँको बाटो हिँडी हेरेछ, त्यहाँ चाहिँ गाडी पनि नभएर, छादो गाडी पनि खौई खासै अप्को नभएर, सारामदो मान्छे पनि मान्छे आनास धेरै नभएर मेउ ज्यादै हान्सानान शान्त फुनुगी यत्ता वातावरण थियो। मान्छे नभई गाडी कम भएर, मान्छे कम भएर शान्त हुन्छ भने त्यो हान्सानादा हो। ल आजलाई यति नै बुझाउँ। सुगासी सुनिदा खामसामिदा।